नमस्ते साथीहरू, म फेरि पनि तपाईहरूलाई हाम्रो सुदूरपश्चिममा मनाइने सुदूरपश्चिमकै एक मौलिक पर्व बिसौँको बारेमा छोटो जानकारी ल्याएर उपस्थित भएको छु। कृपया सबैले यो सामग्रीलाई पूर्णत हेरेर साथ दिनुहोला र आफ्नो मनमा लागेका प्रतिक्रिया तथा जिज्ञासाहरू कमेन्टमा राख्नुहोला। बिशौ सुदूरपश्चिमको पहाडी इलाकामा मनाइने एक मौलिक पर्व हो। नयाँ वर्ष अथवा सङ्क्रान्ति, वैशाख सङ्क्रान्तिको अवसरमा मनाइने यो पर्व एक नयाँ उमङ्ग, उल्लास र एक नयाँ चित्रको विकास गर्ने क्रममा आउँछ। बिशौ एक मौलिक पर्व हो र यसको निकै नै महत्त्व छ। यो पुरातात्विक पर्व पनि हो। पुरातात्विक विषयहरू ल्याउने यो पर्व निकै नै महत्त्वपूर्ण छ। विगतका इतिहासहरू, हाम्रा विगतका दुःखहरू, हाम्रा विगतका वेदनाहरूलाई मेट्ने र तिनलाई सम्झन उत्प्रेरित नगर्ने तथा नयाँ जीवनको सुरुवात गर्न उत्प्रेरित गराउने यो पर्व एक मौलिक छ। बिसौँमा जोडिएको मौलिकता सिस्नुमा खेलिने त्यो पर्व अब अहिले विगतमा जस्तो छैन। सदैव नयाँ वर्षको अवसरमा सबैका साथमा खेलिने यो पर्व हाल युवाहरूको वैदेशिक पलायनवादी सोचले गर्दाखेरि दिनदिनै उन्मूलनको अवस्थामा छ। संरक्षणको अभावमा यो पर्वले निकै नै आफ्नो अस्तित्वमाथि नै प्रश्न चिन्हको एक अवस्था भोग्नु परेको छ, जसको संरक्षणमा न त कोही, न त देशका देशवासी नै, न त समाजका अगुवा नै लागेका छन्। यसको अवस्थाबारे मैले थोर सामग्री भिडियोमा।
पहिले चाहिँ नि राणा शासन टाइममा चाहिँ जतिखेर राणा शासनले हाम्रो यो राउसेकोट भन्ने एउटा कोट थियो, यो एक कोट हो। उतिखेर राणा शासनले चलन के ल्याएको भनेपछि हर कसैले आफ्नो एउटा निशानी ल्याउनु भनेको। त्यही हाम्रा अब जति पनि हामी तिमर्तवासी छौँ एउटा अब त्यो लौडी रङ्गाएर ल्याएर रहेछ। लिइसकेपछि त्यसलाई चाहिँ नि पछि विश्व लौडाको रूपमा पनि लिइन्छ होइन, त्यो पनि भयो। प्लस सालको नयाँ दिन, हाम्रो जतिखेर वैशाखको नयाँ साल सुरुवात हुन्छ त्यो दिन चाहिँ नि एउटा अब सहरतिर अलग हिसाबले मनाउँछन्, हाम्रो गाउँतिर अलग हिसाबले त्यसलाई लिन्छन् होइन। त्यो दिन विषुको दिन चाहिँ हामी गाउँले चाहिँ हामी आफ्ना हिसाबले त्यसलाई रमाइलो गर्ने, त्यो लौडी खेल्ने, रङ्गाउने होइन, रङ्गाएर लौडी खेल्ने, केटाहरूले रङ्गायो लौडी ल्यायो, बुढापाकाले खेल्ने, बाजा बजाउने, त्यो पनि चलन छ। अब त हर कसैले आफ्नो हिसाबले त्यसलाई अलग अलग तरिकाले लिन सकिन्छ।
अनि यो जस्तो यो बिशौ छ, बिशौ अब सुरुवात भइहाल्यो, यो राणा शासनबाट सुरु भयो। राणा शासनलाई अब आफ्नो पहिचान दिने बेला आफ्नो पहिचान चिनारी के हुन्छ भनेर गाउँबाट लग्यो। अनि त्यसपछि यो लगभग अब सुरुवात कहिलेदेखि भयो त्यो सम्बन्धी केही?
नै त्यो मलाई थाहा छैन सुरुवात त्यो मैले पनि सुनेकै कुरा हो होइन।
हजुर।
अब हामीले जतिखेर राणा शासन थियो, अब हामी अब जन्मेका नै थियौँ, त्यो पनि एउटा हामीले सुनेको कुरा हो। अब राणा शासनको बेला त अब कहीँ अनकार्य पनि कुरा भए होइन, त्यो हामीले सुनेको कुरा पनि देखेको कुरा छैन।
अनि अब तम्रा बचपनकातिर यो कसरी यो मनाउन सिकिया हो?
अब हामीले त अब पहिलाखेरि हामी वैशाख 1 गतेका दिन बिहानै चाहिँ नि हामी जङ्गलमा जाने होइन, अनि सुन्तलाका राम्रो लट्ठी खोज्ने, अनि त्यसलाई ल्यायौँ, आगामा पोल्यौँ, बाङ्गो भयो भने सोझो बनाउने, अनि बजारबाट अब दोकानबाट रङ्ग ल्यायौँ, लाल, रातो, पहेँलो, एक अर्को रङ्ग भयो भने तिन रङ्ग रङ्गाउने, कसको भन्दा कसको लट्ठी राम्रो भनेर हाम्रो त्यो कम्पिटिसन हुन्थ्यो क्या। त्यही तरिका। अनि बेलुका हामी एउटाले चाहिँ नि 15-20 वटा लौडी ल्याउने, अनि उहाँ पूजा गर्ने, त्यसबाट अब बुढापाकाले पनि एक एक लट्ठी बुढापाकालाई दिने, अनि खेल्दै ढोलीहरू बजाउने, होइन, बजाउँदा गर्दै अनि रमाइलो गर्ने।
हजुर।
हामीले त्यसो देखेको कुरा जहाँसम्म हामीले गऱ्यौँ त्यो हो बा।
अनि यो बिसौँ खेल्ने बेलामा जस्तो अब हाम्रो देउडा खेल हुन्छ, देउडा गोलो खेलिन्छ, अनि बिसौँ चाहिँ सिधा एउटै लाइनमा। अनि यो सुरु हुँदाखेरि चाहिँ के हुन्छ सबभन्दा पहिला?
एउटै लाइनमा सुरु हुँदा केही हुँदैन। ढोलीलाई चाहिँ नि जतिखेर हामी जहाँबाट एउटा तिनी विश्वका जो हामी लौडी बनाएका हुन्छौँ पहिला लग्छौँ, अनि एउटा ठाउँमा सबै जतिले पनि बनाएका छन् हामी केटाहरूले त्यसलाई पूजा गर्ने।
हजुर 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 हजुर
अनि त्यसमा बाघ बिल्ला, एउटा बाघ एउटा बिल्लो बनाउने चलन थियो।
हजुर
अनि बाघ र बिल्लाले चाहिने मुखमा चामल हाल्ने, चामल हालेर बिल्लाले बाघको मुखमा थुक्ने, अनि बाघले बिल्लालाई पक्रन खोज्ने, अनि बिल्लो चाहिँ भाग्ने।
हजुर हजुर हजुर।
अनि त्यसपछि जो त्यहाँबाट भागेर बिल्लो पहिला आयो, आइसकेर त्यो लौडीलाई छुने, त्यसपछि चाहिँ नि लकडीको पूजा गर्ने, त्यहाँबाट आएर उहाँबाट तब खेलिने हो।
सुरुमा अब जस्तो बाघ बिल्ला सुरु भएर उताबाट खेलेर यता आउने हो।
उहाँबाट खेलेर आउने हो, यहाँबाट खेलेर तब चाहिँ नि यता आउने। आइसकेपछि बिसु लौडा हाम्रा उहाँ सेली जान्छन् होइन, अनि उहाँबाट खेलेर आउँदाखेरि पछि चाहिँ नि यहाँ अनि यहाँ अब अनि एउटा जो बाघ बिल्ला भएका हुन्छन्, अनि त्यहाँ रमाइलो गर्नुको लागि पछि सानोतिनो अब केटा दुईवटा केटा खोज्ने, एउटा केटाको बुवा बनिने, एउटा चाहिँ नि केटीको बुवा बनिने, अनि त्यहाँ सम्झी सम्झी भनेर त्यति पनि रमाइलो गर्थ्यौँ हामीले।
हजुर हजुर।
त्यसपछि चाहिँ नि देउडा खेल खेल्ने,
त्यसपछि बिसौँ सकाएर देउडा खेल हुन्थ्यो।
सघाएर देउडा खेल खेल्ने।
हजुर। अनि यो टिमुर्दमा लगभग अब त्यो बेलामा कति जति मान्छेहरूको उपस्थिति अब भेला हुन्थ्यो त्यहाँ?
भेला त पहिला कस्तो थियो भनेपछि जतिखेर हाम्रो पालो थियो, घरको एकजना पनि नरहेर केटाकेटी पनि नरहेर पुरै चाहिने हाम्रो त्यहाँ भेला हुन्थ्यो। पुराले खेल खेल्ने, आइमाईको खेल अलग हुने, केटा लोग्ने मान्छेको खेल अलग हुन्थ्यो।
हजुर। अनि अब यो यसरी सुरु हुन्थ्यो। जस्तै अब त्यो खेल्ने बेलामा कुनै सँगै गीत हुन्थ्यो कि पैतल हुन्थ्यो कि हुन्थेन?
पैदल केटीहरूको अलग्गै हुन्थ्यो, आइमाई र केटीहरूको होइन, लोग्ने मान्छेको चाहिँ अलग्गै हुन्थ्यो।
हजुर
त्यतिखेर आजकल जस्तो देउडा गीतमा हुन्छ नि, यहाँ केटी नाच गीत गाएकी हुन्छ देउडा, यता चाहिँ केटा, त्यो बेला त्यो थिएन।
हजुर
उतिखेर के थियो भने अब यदि बाहिरबाट केटी कोही आएर खेल्यो भने मात्र हात समाएर गोला बनाउने, अनि आइमाईको अलग गोला हुन्थ्यो, केटीहरू र आइमाईको खेल होइन, अनि लोग्ने मान्छे र केटाहरूको अलग हुन्थ्यो।
हजुर हजुर हजुर। अनि यो चाहिँ देउडामा भयो। जस्तो अब बिसौँको खेलमा जो लामो हाम्रो चाहिँ एउटा त्यो रेखाको आकारमा सिधा लाइनमा खेलिन्थ्यो, त्यो खेल्ने बेलामा लौरा मात्रै चलाउने हो कि?
सिधा लामै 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 होइन, त्यसमा पनि हुन्थ्यो। अगाडि ढोलले जस्तै बाजा बजाए नि
हजुर,
गीत हुँदैन थियो त्यसमा, ताल मात्रै हुने।
ताल मात्रै हुने हो।
अनि यतातिर फर्क्यो भने यतातिर अगाडि ताल मात्रै हुन्थ्यो, त्यसमा गीत खेल्नु भने बाजाको ताल।
हजुर। अनि त्यो बाजाको तालमा खेल्नुपर्ने। अनि त्यो बजाउनेहरूको कतिजनाको सङ्ख्यामा हुन्थ्यो लगभग?
अब पहिला त धेरै हुन्थे, त्यसपछि घट्ने, अहिले त अब एकजना पनि छैन होइन।
हजुर,
पहिला त कमसेकम 15-20 जना पनि हुन्थे।
15-20 जना हुन्थ्यो।
अनि पहिलेको जमाना
अनि त्यो बजाए बापत तिनलाई के दिने चलन थियो त्यो बेला?
उतिखेर केही थिएन भए, टिको टालो गर्ने। अनि अब केटी सबैले चाहिने घरबाट अब उहाँ पूजाको लागि चामल ल्याएका हुन्थे, एक एक मानु चामल हुनु, जति ल्यायो भने आधा मानु एक मानु, त्यो तिनीहरूलाई नै दिने।
हजुर। अनि यो हाम्रो जो पुरोहितको केही सहभागिता हुन्थ्यो कि पण्डितको त्यसमा?
नै नै त्यसमा पण्डितको केही थिएन,
त्यो पण्डितजीहरूले केही गर्नुहुन्थेन त्यहाँ?
नै नै त्यतिखेर केही थिएन।
अनि यो चाहिँ हाम्रो आफ्नै स्थानीय भयो।
आफ्नो स्थानीय हो, आफूले उहाँ पूजा गर्ने, पण्डितको केही थिएन।
हजुर। अनि अब लगभग अब त्यो बेलामा तपाईँहरूको अवस्थामा जो अब तपाईँहरू खेल्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, र त्यो बेलाको अवस्थादेखि तपाईँ अहिले परिपक्व लगभग अब 50 वर्ष पुग्न लाग्नुभयो, अहिले आउँदाखेरि बिसौँ मनाइन्न बिसौँ चाहिँ अब लगभग लोपोन्मुख अवस्थामा छ, लोप हुने अवस्थामा छ।
लोप भइसक्यो।
अनि जो यो खेलमा चाहिँ लगभग अब यो मान्छेहरूको, गाउँवासीहरूको आकर्षण घट्दै घट्दै जानुको कारण के पाउनुहुन्छ? यो किन घटेको होला, यसरी किन लोपोन्मुख भयो होला?
अब यसमा के भनौँ हेर, यसमा मेन कुरा मैले जहाँसम्म मैले आफ्नो विचारले सोच देखेको छु, यो राजनीति परिकरण हो, अरू केही होइन। पहिला यस्तो थिएन। पहिला हामी चाहिँ एउटै के सोच्थ्यौँ भने एउटै गाउँका हौँ, एउटै परिवारका हौँ होइन भनेर सोचेका थियौँ। अहिले घर घरमै के छ भने राजनीति चलिरहेको छ। यो चाहिने यस्तो, यो चाहिने उस्तो भन्ने कुरा त्यही हिसाबले मैले देखेको कुरा।
हजुर, यो अनि कति वर्षसम्म राम्रोसँग खेल्नुभयो हजुरहरूले?
अब मैले त देखेको कुरा जहाँसम्म मैले खेलेँ, म यहाँबाट 29 भन्नाले 39, 43, 44, लगभग 45, 2045 वर्षपछि चाहिँ नि मैले यस्तो देखाएको छैन होला।
45 सालदेखि,
45 सालदेखि, 2045 सालदेखि, 45 सालभन्दा पहिला देखियो, त्यसपछि अब देखाएको छैन, हराउँदै गयो,
त्यसपछि हराउँदै हराउँदै गयो। हजुर, अनि त्यो अब हराउँदै अहिले त अब हराइ नै हाल्यो भनौँ, अहिले हराइहाल्यो।
हराइहाल्यो। अब को कहाँ मनाउँछ, हराइहाल्यो, खतम, सही सिद्धिहाल्यो।
अनि जस्तो अब हामीले खेल्न चाह्यो भने, नयाँ युवा पुस्ताहरूले मानव त्यो खेलौँ भन्न चाह्यो भने त्योमा चाहिँ के भन्नुहुन्छ, कसरी खेल्न अनुरोध गर्नुहुन्छ, अब कसरी के के आज्ञा दिनुहुन्छ?
अब त्यसको लागि त अब हामीले आज्ञा दिनु केही छैन। हेर के हो भनेपछि अब तिमी युवाहरूले चाहिँ कसरी मनाउने, अब त्यो सोच, त्यो प्रक्रियापट्टि लाग्नुपर्छ। अब छन् त हामीसँग अहिले पनि बजाउने, भन् त अब कसैलाई पनि जातले उ गर्नु हुँदैन। हामीसँग अब दम हुने हुन त दमाई, कामी, सार्की, दोली, पार्की सबै एउटै, हामी काटेको रगत उनी काटेको रगत, पर एउटै बजाउनु उनले मात्र जान्छन् होइन, हामीले बजाउनु जान्दैनौँ होइन।
हजुर
भइसकेपछि उनीहरूलाई पनि थाहा छ कसो बाजा बजाउने, कसरी खेल्ने होइन भन्ने कुरा।
हजुर
त्यो त मिलिहाल्छ, तालमेल मिलिहाल्छ। पर मेन हुनु पऱ्यो के भनेको समाज।
हजुर
मेन के थियो भने पहिला के थियो भने अब यस्तो थिएन, काहीँ जाँड रक्सी थिएन होइन, मेन कुरा त्यो थियो।
हजुर
अहिले त के छ भनेपछि घरको कुना कुनामा जाँड रक्सी, हर दोकानमा रक्सी। मान्छे यहाँ गाउँघर गाउँमा बन्द गरे पनि सहरबाट, सहर हाम्रो नजिकै छ, खाएर आएर नभए नभएका ओभर भएर कुरा गर्छन्।
हजुर
अनि त्यही उले हामीले अलि यो मेला मसर कम गर्न कारण थियो।
हजुर हजुर। अनि अब नयाँ पुस्ताहरूलाई के भन्नुहुन्छ, नयाँ युवा जवानहरूलाई यो खेलौँ, अब यसरी खेलौँ जगाउँ भन्नुहुन्छ के भन्नुहुन्छ?
नयाँ हामी त जहिले पनि भनिराखेका छौँ पुरानो संस्कृतिलाई होइन, आफ्नो संस्कृति जोगाइराख। जस्तै केटीहरूले माघको महिनाको पुतला जगाएको छ, पुतला खेलिराखेका छन्, उनीमा त राजनीति छैन, छ छैन।
हजुर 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 छैन।
उनीहरू सबै आफ्नो आरामसँग खेलिरहेका छन्, पुतला बनाइ खेलिहाल। यो लोग्ने मान्छेमा मात्र किन यो राजनीति मेरो हिसाबले? अनि यदि युवा पिँढी कसै पनि चिजमा अगाडि बढ्छन् भने हामी पाछा छँदैछौँ, हामी त्यसको लागि पाछा हट्दैनौँ कहिले पनि।
हजुर हजुर। अनि लगभग यो मन्दिरमै खेलिने भयो, हाम्रो हनुमान मन्दिरको चौरमा।
मन्दिर अब हनुमान यो कस्तो भनेर पहिला त हाम्रो के थियो भनेपछि यो हनुमान मन्दिर नबन्ने पहिले
हजुर
त्यहाँबाट लिएर उप्पलतिर चाहिँ नि एउटा पोथ्याम भन्ने थियो,
हजुर
दाइ गोरे मिस्त्रीको त्यसमा खेतमा।
हजुर
अनि यहाँबाट हामीले लग्यौँ, त्यहाँ लौडी त्यहाँ राख्यौँ। उतिखेर बहादुरहरू, मेरै भतिजो बहादुरहरू म बाघ बिल्ला भन्थ्यौँ, म सानै थिएँ, बहादुर ठुलो थियो।
हजुर
अनि हामी त्यहाँबाट बड्डो कुल्लामा त्यहाँबाट फालेर पुरा बड्डो कुल्लामा तल्लो बड्डो कुलो धेरै ठुलो कुलो हो हाम्रो, बड्डो कुलो भनेको बुढो कुलो हो।
हजुर
अनि त्यहाँ जाने, त्यहाँबाट जाने मुखमा त्यो दही चामल मुखमा हालेको हुने, त्यहाँबाट खेल्दा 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 जसले अझ उहाँबाट फालेर जसले चाहिने पहिल्यै आएर त्यहाँ लौडीलाई छोयो अनि त्यहाँबाट सुरु हुन्थ्यो।
हजुर।
होइन, उहाँ सेलाउँथ्यौँ। अब आजकलको यिनी केटाहरूले अब के गर्छन् मलाई पनि थाहा छैन।
हजुर। अनि अब हामीले खेल्न चाह्यौँ भने जस्तो अब हामीहरूले सुरु गर्न खोज्यौँ, त्यो खेल्न चाह्यौँ भने अब त्यसमा चाहिँ तपाईँहरूको सहयोग कस्तो रहने हो?
अब हाम्रो सहयोग त हेर बेटा, हामी त जहिले पनि जो युवा पिँढी गर्न चाहन्छन् हामी सहयोगको लागि जहिले पनि तयार छौँ, तत्पर छौँ।
हजुर।
हामी कहिले पनि युवा पिँढीको पछाडि छैनौँ, हामी जहिले पनि तत्पर छौँ। अगाडि बढ। अब हाम्रो हातले अब पुराना कुराहरू हुँदैन,
हजुर।
होइन? हामी युवा पिँढीका लागि जहिले पनि हामी तत्पर छौँ, तयार छौँ।
हजुर। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो पूर्वी चौकी गाउँपालिका, डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 पोखरी डोटीको टिमुर्द टोल निवासी एवं समाजसेवी आदरणीय हजुरबुवा रामबहादुर महरा। हाम्रो टिमुर्दमा मनाइने बिशौ तिहार वैशाख 1 गते, प्रत्येक हरेक वर्षको वैशाख 1 गते मनाइने बिशौ तिहारको बारेमा केही जानकारी दिँदै हुनुहुन्थ्यो र मेरो जान्ने इच्छा अथवा मेरो क्युरिसिटीलाई उहाँले पुरा गर्नुको निम्ति र हामी नयाँ पिँढीहरूलाई यो बिशौ तिहारको लोपोन्मुख अवस्थाको बारेमा चिन्तित हुँदै अब केही नयाँ थालनी गर्नु पर्यो, नयाँ कुरा सुरु गर्नु पर्यो, यो गाउँमा चाहिँ विकृति धेरै भयो र यस्ता कुराहरू हटाएर हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने मनोभावनाका साथ उहाँले यो जानकारी दिनुभएको थियो। र हामी उहाँको भनाइअनुसार र हामी सबैको भनाइअनुसार हामीले यो आफ्नो संस्कृति संरक्षणमा लाग्नुपर्छ, हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने कुरा राख्दै यो भिडियो यहाँहरूको माझमा राख्दछु। धन्यवाद।